रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल मंसिर 7 गते, तदनुसार सन् 2025 नोभेम्बर 23 तारिक आइतबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशन भोलिका लागि आह्वान। गुणस्तरीय स्वास्थ्य सेवामा प्रदेश सरकारले प्राथमिकता दिएको स्वास्थ्य मन्त्रीको भनाई। दाङको लमहीमा समुदायको सक्रियतामा उपभोक्तालाई पानीको सुविधा।
फागुन 21 गतेको निर्वाचनमा भाग लिन सबै दललाई प्रधानमन्त्रीको आह्वान। यो सरकारले चुनाव गराउने अधिकार नभएको एमाले अध्यक्ष ओलीको भनाई। राजनीति निकासका लागि चुनावमा जाने कांग्रेसको घोषणा।
धेरैवटा कुरा गर्नुभएको छ प्रधानमन्त्रीजीले। फागुनमा चुनाव गराउँछन् नि भन्नुहुन्छ, त्यो चुनाव गराउने अधिकार पनि तपाईलाई छैन। को तपाईँ चुनाव गराउने?
मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिक उचित निकास निर्वाचन नै हो भन्ने ठहर गर्दै नेपाली कांग्रेस निर्वाचनमा भाग लिने निर्णय गर्दछ।
र रोल्पामा शिविर मार्फत 105 जना आँखाका बिरामीको शल्यक्रिया। रुकुममा राष्ट्रिय परिचय पत्रबाट मतदाता बनाउने नामावली बनाउनेको संख्या धेरै। कर्णालीको समृद्धिका लागि राजनैतिक र सामाजिक एकता आवश्यक रहेको मुख्यमन्त्री कडेलको भनाई।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर सुमन श्रेष्ठ तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082590401, मोबाइल नम्बर 9748706011 र 9857840601।
आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएको छ। यी पत्रिकामा फरक फरक खबर प्रकाशित भएको छ।
लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशन मंसिर 8 गते भोलि बस्ने भएको छ। प्रदेश प्रमुख कृष्णबहादुर घरती मगरले नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम लुम्बिनी प्रदेश सभाको सातौं अधिवेशनको आह्वान गर्नुभएको हो। प्रदेश सरकारले सिफारिस गरेको आधारमा प्रदेश प्रमुख घरतीले आगामी मंसिर 8 गते सोमबार दिउँसो 1 बजेका लागि अधिवेशन बस्ने गरी आह्वान गर्नुभएको छ। उहाँले लुम्बिनी प्रदेश सभा नियमावली 2079 को नियम 3 बमोजिम प्रदेश सभा सदस्यहरूलाई जानकारी गराइएको समेत बताउनु भएको छ।
लुम्बिनी प्रदेशका स्वास्थ्य मन्त्री खेमबहादुर सारूले गुणस्तरीय स्वास्थ्य सेवा प्रवाहलाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। तिलगंगा सर्जिकल आँखा केन्द्र र आध्या मेडिकल हलको प्राविधिक सहयोगमा राप्ती प्रेस मञ्चले हिजो दाङको राप्ती गाउँपालिका सिसनिहामा आयोजना गरेको पत्रकारहरूको निशुल्क आँखा तथा स्वास्थ्य जाँच शिविरको उद्घाटन गर्दै उहाँले प्रभावकारी र सुलभ स्वास्थ्य सेवा सुनिश्चित गर्न सरकार निरन्तर कार्यरत रहेको स्पष्ट पार्नु भएको हो। उहाँका अनुसार प्रवर्धनात्मक उपचार सेवामा सरकारले ध्यान बढाएको समेत बताउनुभयो। लुम्बिनी प्रादेशिक अस्पताललाई नमुना स्वास्थ्यका रूपमा अघि बढाउने लक्ष्य समेत लिइएको छ। आधारभूत स्वास्थ्य सेवा बलियो बनाउँदै लगिएको समेत उहाँको भनाइ छ। गाउँ तथा दुर्गम क्षेत्रमा चिकित्सक पठाउने अवस्थालाई सन्तुलित बनाइएको छ। स्वास्थ्य मन्त्री सारूले पत्रकारको भूमिका उल्लेखनीय रहेको बताउँदै सत्य र तथ्यमा आधारित समाचारहरू लेख्न आवश्यक रहेको धारणा समेत राख्नु भएको थियो।
उहाँले स्वास्थ्य क्षेत्रको सुधारका लागि सूचना तथा तथ्यको सही प्रसारणले महत्वपूर्ण योगदान पुर्याउने समेत बताउनु भएको थियो।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले कर्णालीको विकास र समृद्धिका लागि राजनैतिक र सामाजिक एकता आवश्यक रहेको बताउनु भएको छ। हिजो सुर्खेतको वीरेन्द्रनगरमा सम्पन्न नेपाल कम्युनिस्ट पार्टी एमाले सुर्खेत जिल्ला कमिटिको 8औं जिल्ला कमिटिको पूर्ण बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री कडेलले कर्णाली पछाडि पर्नुको मुख्य कारण इच्छा शक्तिको कमी नभई एकतामा देखिएको कमजोरी रहेको बताउनुभयो। उहाँले प्रदेशको विकास र समृद्धिको आधार स्तम्भ राजनीतिक र सामाजिक एकता भएकाले यसका लागि सहकारी र समन्वय आवश्यक रहेको बताउनुभयो। पार्टीभित्र र बाहिर देखिने विभाजित सोचकै कारण विकास प्रक्रियामा अगाडि बढ्न नसकेको बताउँदै उहाँले अब प्रदेशको विकासलाई गति दिन सबै पक्ष साझा उद्देश्यका साथ एकै ठाउँमा उभिनु पर्नेमा जोड दिनुभएको छ। एमाले पछिल्ला चुनौतीलाई अवसरमा बदल्दै उद्देश्यका साथ जनताको घर घरमा पुगेको समेत उहाँले बताउनु भएको छ।
पूर्णबहादुर चौधरीका हरेक दिन गाउँको गाउँटोल र थारू समुदायका कामकाजमै बित्छ। उमेरले 70 वर्ष नागिसक्दा पनि उहाँको उत्साह र फुर्ती अहिले पनि उत्तिकै छ। गाउँघरमा थारू समुदायका सांस्कृतिक जन्य काममा पुग्ने गुरुवा पूर्णबहादुर दाङ मात्र होइन, बाँके र बर्दियासम्मका गाउँहरूमा पुग्नुहुन्छ। दाङको तुलसीपुर उपमहानगरपालिका 11 उरहरी निवासी पूर्णबहादुर चौधरी बर्दियाको सामुदायिक विद्यालयमा शिक्षक हुनुहुन्थ्यो। तर गाउँको मटुवाको जिम्मेवारी पाएपछि उहाँले सरकारी जागिर छोडेर मटुवा र गुरुवा पार्टीमा लाग्नुभयो। गाउँलेहरूले 2040 सालको माघ महिनामा बुवा खुशीराम चौधरीको निधनपछि पूर्णबहादुरलाई मटुवाको जिम्मेवारी दिए। त्यसयता 42 वर्षदेखि उहाँ निरन्तर मटुवाका रूपमा सामाजिक, न्यायिक, सांस्कृतिक तथा विकास सम्बन्धी काम सम्हाल्दै आउनु भएको छ। मटुवासँगै पूर्णबहादुर दाङ, बाँके र बर्दियाका गाउँघरमा पूजापाठ गरी थारू समुदायको संस्कार संस्कृति जगेर्नामा पनि संलग्न हुनुहुन्छ। उहाँ दाङ र बर्दियाका देशबन्ध्या गुरूका रूपमा पनि कार्यरत हुनुहुन्छ। वर्षमा करिब 450 घरधुरीमा उहाँले लौठसारी गर्दै आउनु भएको छ। यसका अतिरिक्त गाउँमा मृत्युकाज, अन्य पूजापाठ तथा सामूहिक धार्मिक अनुष्ठानमा समेत गुरुवाहरूको भूमिका महत्वपूर्ण रहेको हुन्छ। भदौमा गरिने हार्या गुरै र चैत वैशाखमा गरिने ढुर्या गुरै पूजापाठ पनि पूर्णबहादुरकै नेतृत्वमा हुँदै आएको छ। गुरुवा पार्टीमा जमेका पूर्णबहादुर सन्तोष दहितले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
रुकुम पश्चिममा 2800 भन्दा धेरै मतदाता थपिएका छन्। जिल्ला निर्वाचन कार्यालयका अनुसार गत असोज 10 गतेदेखि मंसिर 5 गतेसम्म जिल्लामा कुल 2837 जना नयाँ मतदाता थपिएका हुन्। फागुन 21 गतेका लागि तोकिएको निर्वाचनका लागि सरकारले सुरुमा कार्तिक मसान्तसम्मका लागि मतदाता नामावली दर्ताको समय तोकिएको थियो। मतदाता नामावली दर्ता गर्नेको भिड देखिन थालेपछि 5 दिन थप समय गरिएको थियो। उक्त समय मंसिर 5 गते शुक्रबार सकिएको छ। जिल्लामा नागरिकता भन्दा राष्ट्रिय परिचय पत्रबाट मतदाता नामावली दर्ता गर्नेहरू धेरै रहेका छन्। कार्यालयमै पुगेर नागरिकताबाट 1238 जनाले नामावलीमा नाम दर्ता गरेकोमा राष्ट्रिय परिचय पत्रका आधारमा घरमै बसेर कार्यालय नपुगी 1579 जनाले नामावलीमा नाम दर्ता गराएको जिल्ला निर्वाचन कार्यालयका कम्प्युटर अपरेटर जयराम केसीले जानकारी दिनुभएको छ। यद्यपि अनलाइन मार्फत नाम दर्ता गराएकाहरूको परीक्षण चलिरहेकाले दोहोरिएकाहरूको संख्या घट्न सक्ने बताइएको छ। सरकारले निर्वाचन कार्यालयहरूमा नामावली दर्ता गराउनेहरूको भिड बढ्न थालेपछि नयाँ मतदाताको संख्या बढाउने उद्देश्यले कार्तिक 26 गते राष्ट्रिय परिचय पत्र भएकाहरूको लागि राष्ट्रिय परिचय पत्रकै आधारमा घरमै बसेर पनि अनलाइन मार्फत नामावली दर्ताको व्यवस्था मिलाएको थियो। सोही अनुसार जिल्लामा पनि ठूलो संख्यामा मतदाता थपिएका हुन्। जिल्लामा थपिने मतदातामा अधिकांश युवा रहेको बताइएको छ। जेनजी आन्दोलनपछि राजनीतिमा युवाहरूको चासो बढेकाले त्यसको प्रभाव रुकुम पश्चिममा पनि देखिएको छ। यसैबीच जिल्ला निर्वाचन कार्यालयबाट यो अवधिमा 139 जनाले त्रुटि सच्याएका छन् भने 229 जनाले ठाउँसारी गरेको बताइएको छ। रुकुम पश्चिममा नयाँ थपिएका बाहेक कुल मतदाता संख्या 1,04,239 रहेको छ, जसमा पुरुष 52,700।
88 जना रहेका छन् भने महिला 51,450 जना रहेका छन्। यसैगरी अन्य 1 जना रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। रुकुम पश्चिममा 76वटा मतदान स्थल रहेको बताइएको छ।
यसैबीच प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणा भएपछि देशभरबाट 8,37,094 नयाँ मतदाता थपिएका छन्। निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता नामावली दर्ता तथा अद्यावधिकका लागि थप गरेको समय हिजो राति शुक्रबार रातिदेखि सकिएपछि नाम दर्ता गर्ने नयाँ मतदाताको विवरण सार्वजनिक भएको हो। फोटो तथा औँठा छापसहितको जैविक विवरण बायोमेट्रिक्स मार्फत 3,44,914 र राष्ट्रिय परिचय पत्र मार्फत 4,92,180 नयाँ मतदाता थपिएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमाले देश र जनताका लागि क्रियाशील रहेको बताउनु भएको छ। एमाले हिजो राजधानीमा प्रदर्शन र र्यालीको आयोजना गरेको थियो। सोही क्रममा बोल्दै उहाँले प्रतिनिधि सभा विघटन असंवैधानिक ढंगले गरिएको जिकिर गर्दै त्यसको पुनर्स्थापनाको विकल्प नभएको समेत बताउनु भएको छ। उहाँले सरकारले चुनाव नै गराउन नसक्ने भन्दै उहाँले सरकार चुनाव गराउनेतर्फ अग्रसर नभएको र यो सरकारलाई चुनाव गराउने अधिकार समेत नभएको बताउनुभयो।
अहिले त शासन विधिको त कुरै छोडिदेऊ, व्यक्ति पनि यस्तो व्यक्तिको जो कुनै अधिकार प्राप्त छैन, अनधिकृत व्यक्तिको अराजकतामा आधारित उत्पातबाट सिर्जना भएको सरकार यस्तो हुनु हुँदैन। म सोध्न चाहन्छु, तपाईहरू लोकतन्त्रमा विश्वास गर्नुहुन्छ कि हुन्न? एकपल्ट धेरैवटा कुरा गर्नुभएको छ प्रधानमन्त्रीजीले। लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने यही हो लोकतन्त्र। फागुनमा चुनाव गराउँछन् नि भन्नुहुन्छ, त्यो चुनाव गराउने अधिकार पनि तपाईँलाई छैन। को तपाईँ चुनाव गराउने? कसले अधिकार दियो चुनाव गराउने? तपाईहरू सरकारबाट हट्नु पर्दछ। संविधान यो हो, लोकतन्त्र त्यो हो, त्यही भन्छ लोकतन्त्रले, संविधानले। संसद अनुचित ढंगले विघटन भएको छ, पुनर्स्थापना हुनुपर्दछ। दबावमा गरिएको विघटन, सम्माननीय राष्ट्रपतिज्यूसँग पनि नभएको अधिकार, संविधानमा नभएको अधिकार प्रयोग गर्न पाइँदैन। आगजनी, तोडफोड र लुटपाटका बलमा भङ्ग गरिएको प्रतिनिधि सभा अविलम्ब पुनर्स्थापित हुन पर्दछ र देशलाई फेरि सही बाटोमा, लोकतान्त्रिक बाटोमा, संवैधानिक बाटोमा, शान्तिको बाटोमा, सुशासनको बाटोमा फर्काउनु पर्दछ।
यता नेपाली कांग्रेसले भने चुनावमा सहभागी हुने घोषणा गरेको छ। अहिलेको अवस्थामा राजनैतिक निकासका लागि चुनावको विकल्प नभएकाले फागुन 21 को चुनावमा भाग लिने निर्णय गरेको कांग्रेस प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभयो।
82 साल माघ 11 गते आइतबारको दिन हुने राष्ट्रिय सभा सदस्य निर्वाचन र 2082 साल फागुन 21 गते बिहिबारको दिन हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई नेपाली कांग्रेसलाई निर्वाचन आयोगमा दर्ता गर्ने निर्णय गर्दछ। अहिले अन्तरिम सरकार गठन तथा प्रतिनिधि सभा विघटन र निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा यो विषय राजनैतिक मात्र नभई संवैधानिक पनि भएको र सम्मानित सर्वोच्च अदालतमा यो विषय विचाराधीन रहेकोले सर्वोच्च अदालतबाट अन्तिम व्याख्या हुनेछ भन्ने नेपाली कांग्रेस विश्वास गर्दछ। 2082 फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनको मिति घोषणा भइसकेको अवस्थामा वर्तमान राजनीतिक उचित निकास निर्वाचन नै हो भन्ने ठहर गर्दै नेपाली कांग्रेस निर्वाचनमा भाग लिने निर्णय गर्दछ।
यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले सबै राजनैतिक दललाई मंसिर 10 गतेभित्र चुनावका लागि दल दर्ता गर्न आह्वान गर्नुभएको छ। राजनैतिक दलहरू बिना चुनावको परिकल्पना पनि गर्न नसकिने भन्दै उहाँले सबै दलले चुनावमा सहभागिता जनाउनु पर्ने बताउनुभयो।
लोकतन्त्रका वाहक शक्ति राजनैतिक दल नै हुन्। दलको साथ, सहयोग र सहभागिता बिना चुनावको परिकल्पना पनि असम्भव हुन्छ। म सबै दलहरूलाई विनम्र आग्रहका साथ दृढतापूर्वक भन्न चाहन्छु, मंसिर 10 गते भित्र अनिवार्य रूपमा निर्वाचन आयोगमा निर्वाचन प्रयोजनका लागि दल दर्ता गराउनुहोस्। यो समय सीमा केवल एउटा प्रशासनिक प्रक्रिया होइन, यो राष्ट्रप्रतिको तपाईहरूको न्यूनतम राजनैतिक प्रतिबद्धताको कसीमा जाँच हो। दल दर्ता नगर्ने वा निर्वाचन बहिष्कार गर्ने कुनै पनि दलले लोकतन्त्रको रक्षा भन्दा अराजकता रोजेको ठहरिनेछ।
जेनजीले उठाएका मुद्दा र माग जायज रहेको बताएका नेपाल कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आफूले पनि उनीहरूकै मुद्दा उठाउँदै आएको बताउनु भएको छ। जेनजी युवालाई पार्टी प्रवेश गराउँदै अध्यक्ष प्रचण्डले राष्ट्रिय एकता र समृद्धिका लागि जेनजी पुस्ता अगाडि आउन आवश्यक रहेको बताउनुभयो। नेकपासँग जोडिन आएका जेनजीलाई धन्यवाद दिँदै जेनजी पुस्तासँग यो एकता र सहकार्यले ठूलो सन्देश जाने विश्वास आफूले लिएको भन्दै अब युवा पुस्तालाई जिम्मेवारी सुम्पिने पनि उहाँले बताउनुभयो।
23 गतेको जेनजी आन्दोलनको पूर्व सन्ध्यामा नै जेनजी युवाहरूले उठाएका माग सही छन्, उनीहरूको आन्दोलनको उद्देश्य सही छ र सरकारले बल प्रयोग नगरोस् भनेर मैले भनेदेखि यहाँसम्म आउँदा हाम्रा मागहरूमा देखिएको समानता र विगतमा हामीबाट भएका गल्ती कमजोरी स्वीकार गर्ने, आत्मसमीक्षा गर्ने र युवाहरूको स्पिरिट अनुसार, भावना अनुसार आफैलाई बदल्ने र नयाँ ढंगले नेपाल निर्माण गर्ने एउटा नयाँ संकल्प लिने परिस्थिति पनि युवाहरूले पैदा गरेका छन्। अब हामीले एउटा अर्को नयाँ सपना, तपाई युवाहरूलाई जिम्मेवारी तपाईहरूलाई सुम्पिने संकल्प, सपना र युवाहरूलाई नयाँ नेपालको हामीले तयार पार्नुपर्छ, हामीले देख्नुपर्छ भन्ने मैले ठाने।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूका लागि खुसीको खबर।
नेपालमै पहिलो पटक कोरल पोषक सप्लिमेन्टको आधिकारिक डिस्ट्रिब्युटर भएको यस नन्दन फिड प्राली तुलसीपुरमा गाई, भैँसी, बाख्रा, कुखुरा, बङ्गुरका लागि आवश्यक कोरल पोषक सप्लिमेन्ट उपलब्ध छ। साथै जापानिज टेक्नोलोजीको माछाको दाना, युरोपियन टेक्नोलोजीको गाई, भैँसी, बाख्राको दाना पनि पाइन्छ। एक पटक प्रयोग गरेर त हेर्नुहोस्, सोचे भन्दा राम्रो नतिजा पाउनुहुनेछ।
नन्दन फिट प्रणाली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई पुनः स्वागत छ। अब बाँकी खबर।
रोल्पाको सुली चौरमा 2 दिनसम्म सञ्चालन भएको मोतियाबिन्दु शल्यक्रिया शिविरमा 105 जनाको सफल शल्यक्रिया गरिएको छ। रोल्पाका विभिन्न स्थानमा सञ्चालन भएको मोतियाबिन्दु छनौट शिविरबाट 71 जना पुरुष र 91 जना महिला गरी 162 जना आँखाका बिरामी भेटिएका थिए। मंसिर 4 र 5 गते सुलीचौर सर्जिकल आँखा केन्द्र सुलीचौर रोल्पामा सञ्चालन भएको मोतियाबिन्दु शल्यक्रिया शिविरमा 105 जना आँखाका बिरामीको सफल शल्यक्रिया गरिएको बताइएको छ।
गाउँमा कुवा अनि नल्का थिए, त्यहीको पानीले धेरैको प्यास मेट्थ्यो। खोला किनारको बस्तीमा मूलको पानी खोज्थे, गाग्री भरेर घरसम्म पुग्नु पर्थ्यो। तर यसरी पानी खाँदा झाडा पखाला अनि हैजाको धेरै घटना हुन्थे। पानीबाट लाग्ने रोगले पीडित हुनुपर्ने अवस्था थियो। अहिले खानेपानीमा प्रगति भएको देखिएको छ। केही बस्ती र ठाउँमा पानीको स्रोत नहुँदा समस्या परे पनि धेरै ठाउँमा खानेपानी वितरणका लागि लघु आयोजनाहरू सफल देखिएका छन्। दाङको लमही नगरपालिका 1 कौडिया स्थित कौडिया खानेपानी आयोजनाले 600 घरधुरीमा पानी पुर्याएको छ। जमिन मुनिको पानी डिप बोरिङ मार्फत संकलन गरेर वितरण हुँदै आएको छ। सुन्डबरी, बनकट्टा, कौडिया, फल्कापुरको केही बस्तीमा यो आयोजनाको पानी पुग्ने गरेको छ। कौडियाको छेउमा फल्कापुर खानेपानी आयोजना छ। यसले कान्तिपुर, बनकट्टी, श्रीगाउँ, फल्कापुरमा पानी वितरण गर्दै आएको छ। अर्को छिमेकी खानेपानी आयोजना नर्तीमा पनि छ, जसले नर्ती र उत्तरी सोन्डबरीमा पानी वितरण गरेको छ। अर्को केरनुया खानेपानी आयोजना छ। यसबाट बरुवा गाउँ, सोनपुर, केरुनिया लगायतका बस्तीमा पानी वितरण हुँदै आएको छ। दाङका नगर तथा ग्रामीण क्षेत्रमा सञ्चालित साना, मझौला र ठूला खानेपानी योजनाले स्थानीय बासिन्दाको दैनिक जीवन सहज बन्दै गएको छ। जिल्लाका धेरै बस्तीमा पाइप मार्फत खानेपानीको आपूर्ति नियमित भएपछि उपभोक्ताले पानीका लागि झन्झट बेहोर्नु पर्ने अवस्था घट्दै गएको हो। खानेपानी तथा सरसफाई कार्यालय दाङका अनुसार जिल्लाभरि 410वटा खानेपानी आयोजना सञ्चालनमा रहेका छन्। ती योजनाबाट 1,00,252 घरधुरी उपभोक्ता लाभान्वित भएका छन्। 1,00,329 घरधुरी निजी उपभोक्ता लाभान्वित भएका छन्। सार्वजनिक 1,284 र संस्थागत 639 खानेपानी आयोजनाबाट सेवा पाएका छन्। समुदायको सक्रियतामा उपभोक्तालाई पानी, दशरथ घिमिरेले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
निर्वाचन आयोगले अस्थायी बसोबास रहेकै ठाउँबाट पनि मतदानको व्यवस्था मिलाउने प्रक्रिया सुरु गरेको छ। प्रधानमन्त्री सुशीला कार्कीको चासोपछि आयोगले आफ्नो मतदान केन्द्रभन्दा टाढा रहेकाहरूले अस्थायी बसोबास भएकै ठाउँबाट मतदान गर्न पाउने गरी व्यवस्था गर्ने तयारी गरेको हो। आयोगको आग्रह अनुसार नीति अनुसन्धान प्रतिष्ठानले देशकै अर्को निर्वाचन क्षेत्रमा बसोबास गरिरहेका मानिसहरूलाई पनि मतदानको व्यवस्था मिलाउने उपायबारे अध्ययन गरिरहेको छ। प्रतिष्ठानका कार्यकारी अध्यक्ष प्राध्यापक लेखराज शर्माका अनुसार समानुपातिक प्रणालीतर्फको मतदान गराउन समस्या नभए पनि प्रत्यक्षतर्फ त्यस्तो व्यवस्था मिलाउन अझै केही चुनौती देखिएको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार 18 वर्षभन्दा माथिका मानिसहरूको कुल संख्याको 23.9% मानिसहरू आफ्नो जिल्ला बाहिर बसोबास गर्दै आएका छन्। पछिल्लो जनगणना अनुसार 18 वर्षभन्दा माथिको उमेरका मानिसहरूको संख्या 1 करोड 92 लाख रहेको छ। जसअनुसार अस्थायी बसोबास गरेकै ठाउँमा मतदान गर्न पाएका झण्डै 46 लाख मानिस लाभान्वित हुने बताइएको छ।
मतदाताको संख्या 1,90,05,324 पुगेको छ। निर्वाचन आयोगका अनुसार पछिल्लो मतदाता नामावली संकलन थाल्नु अघि 1,81,68,000 मतदाता रहेकोमा चुनाव घोषणापछि 8,37,094 जना मतदाता थपिएका हुन्। चुनाव घोषणा गरेपछि मतदाता नामावली दर्ता रोक्ने व्यवस्था रहेकोमा यसपटक सरकारले अध्यादेश मार्फत कानून परिवर्तन गरेर नामावली संकलन गरेको हो।
सरकार र दुर्गा प्रसाई नेतृत्वको समूहबीच वार्ता भएपछि विरोधका सबै कार्यक्रम फिर्ता भएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले हिजोदेखि गर्ने भनिएको विरोध प्रदर्शन लगायतका कार्यक्रम फिर्ता भएका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको वार्तापछि समूहले विरोध प्रदर्शन लगायतका कार्यक्रम फिर्ता लिएको जनाएको छ। सहमति पत्रमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार अजय भद्र खनाल र समूहको तर्फबाट सचिव प्रेमदीप लिम्बुले हस्ताक्षर गर्नुभएको छ। उनीहरूले वार्तामा उठाएका 27 बुँदे मागका सन्दर्भमा विस्तृत छलफल भएको र निरन्तर छलफल, वार्ता र सहजीकरण गर्दै जाने सहमति भएको उल्लेख गरेका छन्।
र हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहेको छ। आज दिउँसो कोशी र गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ।
नमस्कार।
नमस्कार।